हेलो नमस्ते हजुर सबैलाई है, फेरि पनि once again welcome to my channel है। अनि आज म एउटा सानो एउटा भ्लग बनाउँदैछु होइन। आज चाहिँ ओसो पार्कमा चाहिँ हाम्रो दुईजना दिदीहरूले चाहिँ कहाँ ओसो पार्कको गोर्खा चौतारीमा चाहिँ हाम्रो दुईजना दिदीहरू, मेरो जेठी दिदी राधिका दिदी र नेहा दिदीले चाहिँ के अरे आमा बाउको नाममा चाहिँ भनौँ न स्मृतिमा सम्झनामा चाहिँ के अरे कि फलाइचा, एउटा फलाइचा चाहिँ डोनेट गर्नुभएको रहेछ त्यहाँ।
गोर्खा चौतारी, ओसो पार्कको गोर्खा चौतारीमा, गोर्खा चौतारीमा नेहा आमा बाउको स्मृतिमा एउटा फलैचा बस्ने एउटा
अनि त्यही आज अनि त्यहाँ गएर चाहिँ हामी चाहिँ अनि अलिकति पूजा गर्ने होइन, सो त्यहाँनिर जाने, ओसो पार्कमा जाने र म के हुन्छ कसो ओसो पार्कमा के हुन्छ कस्तो हुन्छ त्यो म अलिकति देखाउन चाहँदैछु।
आज उद्घाटन, आज उद्घाटन।
यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, नमस्ते गरिदिनु दिदी।
ल नमस्ते, कस्तो राम्रो।
अनि रेडी गर्दै हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यो फुलहरू यता रेडी गर्दैछ। अनि हामी चाहिँ आज ओसो पार्कमा जाँदैछौँ दिदी र म, अनि पूजासुजा गर्दैछौँ। अनि ओसो पार्कको अलिकति झलकहरू, ओसो पार्कमा के कसो गरिन्छ त्यो म तपाईँलाई यो भिडियोमा राख्नेछु। अनि कस्तो खालको फलाक या भनौँ बेन्च होइन, कस्तो खालको बेन्च चाहिँ फलामको बेन्च चाहिँ हामीले मेरो दिदीहरूले, मैले चाहिँ होइन, मेरो दिदी दुईजना दिदीहरूले डोनेट गर्नुभएको छ स्मृतिमा, आमा बाबाको स्मृतिमा होइन।
फलामको
त्यो पनि देखाउनेछु। किप वाचिङ है, हेर्दै गर्नुहोला प्लिज। मलाई तपाईँ हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने कृपया होइन सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला है। र आफूले चिनेको साथीहरूलाई पनि यसो गएर यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भनिदिनु होला भन्न चाहन्छु है। Thank you है, किप वाचिङ। अनि अहिले चाहिँ अब दिदीले चाहिँ फुल रेडी गर्दैछ यहाँनिर, फुल यसो लगेर अब त्यो अलिकति यसो पूजासुजा गर्ने भन्ने कार्यक्रम भइरहेछ है, यस्तो छ यो। अनि अब फुलसुल रेडी हुँदैछ। अब फुलसुल रेडी भएपछि चाहिँ हामी माथि जान्छौँ। अनि त्यही हो, अब मेरो बाउ चाहिँ भुपू ब्रिटिस लौडे हुनुहुन्छ। मेरो बाबा चाहिँ अब बाबा आमा चाहिँ स्वर्गीय भइसक्नुभयो, उहाँ स्वर्गीय हुनुहुन्छ अहिले होइन, माथिबाट हेरिरहनु भएको छ। अनि मेरो बाबा चाहिँ ब्रिटिस आर्मी, उहाँले चाहिँ हङकङ र हङकङ ब्रुनाईमा चाहिँ के अरे सर्भिस गर्नुभएको हो धेरैभन्दा धेरै, त्यस्तै हो। अनि अब अनि त्यही हो, अब दिदीहरू दुईजना दिदीहरूले चाहिँ मिलेर बाबा र आमाको नाममा चाहिँ के अरे in the memory of my father and mother होइन, उहाँहरूले चाहिँ त्यो के भन्छ बेन्च चाहिँ भनौँ न यो गिफ्ट गर्नुहुँदैछ, त्यहाँनिर दिइरहेछ भनौँ न, दिएको छ। त्यही बारेमा अलिकति सानो भ्लग बनाएको र हेर्दै गर्नु होला है हजुर। राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला। Thank you. Guys, हामी चाहिँ के अरे ओसोको यो के अरे गोर्खा पार्कमा आइसकेको र स्पेसली यो सानो अलिकति भ्लग बनाउनुको कारण चाहिँ के हो भने हाम्रो परिवारको हाम्रो मेरो दिदी दुईजना दिदीहरूले चाहिँ, मेरो जेठी दिदी र कान्छी दिदीहरूले चाहिँ यहाँनिर गोर्खा यो पार्कमा चाहिँ के अरे यो चेयर, यो के भन्छ यसलाई, बस्ने फलैचा चाहिँ डोनेट गरेको हुनाले चाहिँ यहाँ चाहिँ दिदीले चाहिँ अलिकति पूजा गर्ने भनेर चाहिँ त्यो पूजा गर्नुको लागि आएको हो। अनि यहाँ चाहिँ मेरो दिदीले हल्का पूजा गर्दैछ फलाइचामा बाबा आमालाई सम्झेर है। यहाँ चाहिँ
यहाँ भरे आउनु पर्ने फेरि अब
आज कार्यक्रम रहेछ र यो कुर्सीहरू चाहिँ सबै सारिएको रहेछ होइन, आज चाहिँ ओपनिङ रहेछ। यहाँ दिदीले चाहिँ हल्का गर्दैछ है। अनि यहाँ छ है, in loving memory of late parents, late father 21/15/75 65, raffle number अनि के अरे Lilahang Limbu, ex 10 GR, late mother Mrs Krishnamaya Limbu, donates Radhika Hupa Chomang, Neha Hupa Chomang, Dharam Das है।
अन्त आज त गर्नुपर्छ त ओपनिङको दिन।
त्यही हो होइन। अब मेरो बाबा चाहिँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ, तर उहाँ चाहिँ अब स्वर्गीय भइसक्नुभएको छ, मेरो आमा स्वर्गीय भएछ। त्यही भएर हाम्रो आमा बाबाको नाममा चाहिँ हामीले यो फलाइचा चाहिँ गोर्खा यो पार्कमा चाहिँ हामीले चाहिँ डोनेट गरेका छौँ भन्दै होइन।
हेर्नु न यहाँ अहिले आउनु पर्ने सालगिरह फेरि।
दिदीले पनि यहाँ पूजा गर्दैछ र आज यहाँनिर कार्यक्रम रहेछ। म आज यो सर्ट भिडियो बनाएको छु। मैले चाहिँ यो के अरे ओसो पार्कको चाहिँ भिडियो चाहिँ नेक्स्ट टाइम फुल कम्प्लिट भएपछि म बनाउने छु। यो चाहिँ सिर्फ एउटा in the memory of my late mother and fathers होइन, we donated this फलैचा। So this is all about just यो डोनेट गरेको यो फलैचाको बारेमा हो भन्दै हजुरहरू सबैलाई धेरै धेरै माया, सबैजना सुस्वस्थ रहनु होला, खुसी रहनु होला, एक्सर्साइज गर्नु होला होइन, अलिकति जीवनलाई भनौँ न राम्रो बनाउने कोसिस गर्नु होला भन्दै हजुरहरू सबैलाई I love you. Jay Nepal, Jay Nepali है। Bye bye.